www.newslaya.com.
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ यति बेला न्यूजलयको यो भिडियो च्यानल र आज हामीसँग कुराकानीका क्रममा हुनुहुन्छ नेपालको प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुदीपजी।
के छ दिनचर्या फेरिएको छ नि हैन मन्त्रीज्यू?
स्वाभाविक हो, जिम्मेवारी अनुसारका जीवनशैली, आचरण स्वाभाविक कुरा।
धपेटी निकै छन्, के केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अब अहिले खास गरी मन्त्रालयको जिम्मेवारी पाइसकेपछि कामको चाप स्वाभाविक हो। फेरि अझ एउटा नयाँ संरचना भएको कारणले ऐन कानुनदेखि अफिस व्यवस्थापन, कर्मचारी व्यवस्थापन जस्ता कामहरू समेतमा ध्यान दिनुपर्ने भएको कारणले स्वाभाविक रूपले चाहिँ अलि बढ्ता समय लाग्नुपर्ने, खट्नुपर्ने आवश्यकता छ।
राय परामर्श विभिन्न औपचारिक कार्यक्रमहरूमा पनि समय निकै खर्चिनु परिरहेछ।
हो, म चाहिँ बिहान 6 बजेदेखि बेलुका चाहिँ 8-9 बजेसम्म चाहिँ चरणबद्ध रूपमा कार्यसूचीभित्रै हुन्छु।
यो मन्त्रालयको जिम्मेवारी यहाँले वहन गरिरहँदा त्यसपछि यताको यो आज 20औं दिनसम्म हामी आइपुग्दा औपचारिक कार्यक्रममा मन्त्रीज्यूको उपस्थिति अलिक बढी बाक्लो भयो भन्ने गुनासा पनि आउन थालेका छन्।
यो चाहिँ औपचारिक कार्यक्रममा चाहिँ पत्रकार साथीहरूसँग भेट हुने, मेरो अफिसियल वर्कमा चाहिँ भेट नहुने कारणले त्यो भ्रम परेको मात्रै हो। म बिहान 6 बजेदेखि राति 9 बजेसम्म काम गर्छु। त्यस क्रममा मैले 50-50% समय चाहिँ छुट्याएको छु र मैले हरेक दिनको मेरो समय सारिणी तय गरिरहँदा मेरो मन्त्रालयको कामका लागि 50% र मेरो सार्वजनिक कार्यक्रमका लागि 50% समय मैले छुट्याएर मैले सेड्युल नै त्यसरी बनाउँछु, समय नै त्यसरी दिन्छु। तर सार्वजनिक कार्यक्रममा चाहिँ सबैसँग भेटघाट हुने हुनाले धेरै ठाउँमा गयो भन्ने थाहा हुने, तर अफिसमा म कति बसेर अफिस वर्क कति बजेदेखि गरेँ भन्ने कुरा चाहिँ सबैलाई थाहा नभएका कारणले पनि त्यो भ्रम परेको।
यहाँको दिनचर्या बिहान कति बजेदेखि कति बजेसम्म सुरु हुन्छ र के के कुरामा बढी व्यस्त हुनु परिरहेको छ त्यो पनि प्रश्न दिनु न त।
म चाहिँ जस्तै आज बिहान म 7 बजेदेखि अफिसमा छु, तपाईँले आउँदाखेरि पनि म अफिस वर्कमै थिएँ। अब हिजो बेलुका पनि म 9 बजेसम्म अफिसमै थिएँ। त्यसो भएको हुनाले दिउँसो सार्वजनिक कार्यक्रममा काहीँ कसैले देख्यो भने दिनभरि सार्वजनिक कार्यक्रममा हुँदो रहेछ भन्ने पनि पर्न सक्छ। तर म आफ्नो समयलाई अनुकूलतालाई हेरिकन म कहिलेकाहीँ राति 9 बजीसम्म पनि अफिसमा बसेको हुन सक्छु या कहिले बिहान सबेरै 6 बजीदेखि पनि आएको हुन सक्छु। तर अफिस वर्क र चाहिँ सार्वजनिक वर्कलाई मैले चाहिँ विभाजन गरेर सन्तुलन नबिग्रिने गरी दुईटै कामलाई उत्तिकै प्राथमिकताका साथ अगाडि लगिरहेको छु।
यहाँ सामाजिक विकास मन्त्री भइरहँदा एउटा मन्त्रालयको नाम एउटा भए पनि जिम्मेवारी चाहिँ भने धेरैवटा मन्त्रालयको छ। कुन कुन मन्त्रालय हुनु सम्झाउन एकछिन।
मेरो मन्त्रालयमा मात्र होइन, चाहिँ प्रदेशका 7वटा मन्त्रालयको कार्यभार चाहिँ समान हैसियतको छ।
घटेको छ।
त्यस हिसाबले मेरो पनि साबिकका 9वटा मन्त्रालय अन्तर्गतका कामहरू र कार्यक्षेत्र मेरो भित्र पर्छन्। त्यसो हुँदाखेरि कामको चाप स्वाभाविक छ।
हिजो मात्रै सरकार गठन भएको, प्रदेश सरकार गठन भएको 19औं दिनका दिन यहाँहरूले 100 दिने कार्यक्रम घोषणा गर्नुभएको छ, सार्वजनिक गर्नुभएको छ।
हजुर,
अब मन्त्रालयको रूपमा चाहिँ सार्वजनिक गरिएका ती 100 दिने कार्यक्रम अन्तर्गत यहाँको मन्त्रालय मातहतमा रहेका महत्त्वपूर्ण कार्यक्रमहरू के के रहे स्मरण गर्न सकिन्छ?
छोटो अवधिमा साङ्केतिक रूपमा गर्न सकिने केही कामका सूचीहरू सार्वजनिक हाम्रो मन्त्रालयको तर्फबाट भएको छ। त्यसमध्ये मैले चाहिँ खास गरी सरकारी विद्यालयहरूको पठन पाठनको गुणस्तर चाहिँ वृद्धिको लागि यही शैक्षिक सत्रबाटै सुरु गर्नुपर्ने भएको कारणले अङ्ग्रेजी माध्यमको पठन पाठन अधिकतम स्कुलहरूमा सञ्चालन गर्ने गरी मैले त्यो प्रतिबद्धता हिजो जाहेर गरेको छु। सँगसँगै अब आउने शैक्षिक सत्र यही 100 दिनभित्रै पर्ने भएको कारणले मैले विद्यालय स्तरको पठन पाठनमा खास गरी श्रव्य दृश्य सामग्री अधिकतम उपयोग गर्ने चाहिँ मेरो प्रयास रहनेछ र त्यसको थालनी हुनेछ भन्ने कुरा पनि हिजोको चाहिँ प्रतिबद्धताभित्र, हिजोको घोषणाभित्र संलग्न गराएको छु। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि अब खास गरी चाहिँ टार्गेट ग्रुप अर्थात् लक्षित वर्गका लागि तोकिएका सेवा सुविधाहरूलाई म पारदर्शी ढङ्गले अगाडि बढाउने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दृढता मन्त्रालयको तर्फबाट व्यक्त गरिएको छ र त्यो मैले चाहिँ 100 दिनभित्र अनुभूति हुने गरी त्यो काम गरेर देखाउनेछु।
अहिलेसम्म यहाँले अनुभूत गरिरहेको कुरो गुणस्तर सुध्रिन नसक्नुको कारण अङ्ग्रेजी माध्यम मात्रै थियो कि अरू पनि कारणहरू छन्?
मूलत व्यवस्थापकीय कमजोरी हो, दोस्रो पक्ष चाहिँ भाषाको कठिनाइ पनि हो र यी दुईटै कुरालाई सुधार्न सकिन्छ भन्ने लाग्छ। आज प्रविधि, नयाँ नयाँ प्रविधि आएको छ। आजको प्रविधिको उपयोग गर्ने हो भने आजकै हाम्रो जनशक्तिबाट पनि अङ्ग्रेजी भाषाको समस्या समाधान गर्न सकिन्छ।
मन्त्रीज्यू, तर यो विशेष गरी विद्यालयकै कुरा गरिरहँदा, सामुदायिक विद्यालयकै कुरा गरिरहँदा यहाँले अहिले भर्खरै जोडिएको कुरो एउटा व्यवस्थापकीय कुरासँग पनि जोडिन सक्छ यो। तर विशेष गरी विद्यालयका शिक्षकहरूले चाहिँ बढी राजनीति गरिदिँदा सामुदायिक विद्यालयको गुणस्तर चाहिँ अगाडि बढ्न सकेन भन्ने गुनासो छ नि, यसलाई कसरी व्यवस्थापन गर्ने?
एकदम एकदम राम्रो प्रसङ्ग उठाउनुभयो। शिक्षकहरूलाई राजनीतिमा लगाउने हामी नै हो, विद्यार्थीलाई नारा जुलुसमा हिँडाउने हामी नै हो, मजदुरहरूलाई चाहिँ काम छाड आन्दोलनमा लाग भन्ने हामी नै हो। हिजो जे गर्यौँ ठिक गर्यौँ, तर आज त्यो गर्न हामी लगाउँदैन। म पनि 8 क्लासमा पढ्दा सोभिको सभापति भएको थिएँ। एउटा बाल्यकालदेखि नै म राजनीतिमा लागेँ, तर आज म मेरा छोराछोरी अर्थात् 8 क्लासमा पढ्ने बच्चालाई राजनीतिमा लाग्नुपर्छ भन्न म तयार छैन। त्यो आजको आवश्यकता होइन। म जुन बेला लागेँ त्यो राष्ट्रिय आवश्यकता थियो। यदि हाम्रो जेनेरेसनले त्यो खालको त्याग र बलिदान नगरेको भए, त्यो खालको सङ्घर्ष नगरेको भए आज यी हक अधिकारहरू हामीले प्राप्त गर्ने थिएनौँ। आज जुन परिवर्तनको हामीले अनुभूति गरिरहेका छौँ, लोकतान्त्रिक गणतन्त्र आज स्थापना हुने थिएन। हिजोको जेनेरेसनले जे गर्यो त्यो समयको माग थियो, तर आज अब अधिकार प्राप्तिको लडाइँ एक हदसम्म पुरा भइसकेको हुनाले अब पढ्दै गरेका चाहिँ बालकहरूले, स्कुले चाहिँ विद्यार्थीहरूले राजनीतिमा हिँड्नुपर्ने, चाहिँ अब चक डस्टर छाडेर शिक्षकहरू चाहिँ नारा जुलुसमा जाने, मजदुरहरू कारखानामा काम गर्न छाडेर बन्द हडतालमा लाग्ने, त्यो आवश्यकता आजको होइन।
होइन, त्यो नारा जुलुसमा नगए पनि अथवा आन्दोलनमा उत्रिनुपर्ने अवस्था नभए पनि त्यो मानसिकता यति धेरै भइसक्यो कि अब कामभन्दा पनि बढी राजनीति शक्तिसँग नजिक भइयो भने अलिकति उन्मुक्ति पाइन्छ अथवा आफ्नो जागिर बच्छ भन्ने मनोभाव मनोवृत्ति त छ नि अझै पनि।
ठिक हो, त्यो मानसिकता छ। मानसिक रूपले अब हामीले परिवर्तन गराउनु पर्छ। अब हामीले चाहिँ प्रोफेसनलिजमको विकास गर्नुपर्छ। एउटा प्रोफेसनल मान्छे, उसको प्रोफेसन के हो, प्रोफेसनप्रति चाहिँ ऊ बढी जवाबदेही हुनुपर्छ। यदि राजनीतिक कर्मी हो भने उसले राजनीतिक कर्मीकै कामलाई प्रधानता दिनु पर्यो, प्रोफेसन छाड्नु पर्यो। यदि प्रोफेसनल हो भने उसले आफ्नो प्रोफेसनमा चाहिँ केन्द्रित हुनु पर्यो।
फेरि अर्को सङ्कट देखिँदैन मन्त्रीज्यू, यहाँले भने जस्तै यहाँहरूले बाल्यकालमा 8 कक्षाभन्दा अगाडिदेखि नै राजनीति सुरु गर्नुभयो, पोलिटिक्सप्रति झुकाव राख्नुभयो र आज यहाँहरू यो गरिमामय अवस्थामा र साँच्चै भन्यो भने प्रदेशवासीको हितका लागि सोचिराख्नु भएको छ। अब विद्यालय स्तरको अथवा विद्यार्थी जीवनको राजनीति अन्त्य गर्नेतिर लाग्यौँ भने फेरि नयाँ पुस्ता राजनीतिमा कसरी आउन सक्छौँ?
मैले राजनीतिमा चाहिँ भागै लिनु हुँदैन, राजनीतिक क्रियाकलापमा संलग्न हुनु हुँदैन भन्ने अर्थमा यो कुरा भनेको होइन। राजनीति मानवीय जीवनको अभिन्न अङ्ग हो। जसरी मान्छे खानपिन, आहार विहारको आवश्यकता हुन्छ, त्यसै गरी राजनीति पनि अनिवार्य शर्त हो। राजनीतिबाट कोही पनि मान्छे विमुख हुन सक्दैन। जानेर या नजानेर, घोषित या अघोषित, हर कोही मान्छे राजनीतिक क्रियाकलापमा संलग्न हुन्छ नै। तर आफ्नो काम धन्दै छाडेर राजनीति गर्नुपर्ने आजको आवश्यकता होइन भन्ने मात्रै मैले चाहेँ।
अब अलिकति फेरि 100 दिनकै कार्यक्रमतर्फ फर्क्यौँ न। यहाँहरूले सार्वजनिक गरिरहेको 100 दिनको कार्यक्रममा स्वास्थ्यसँग जोडिएका कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुराहरू पनि एक दुईवटा अगाडि सार्नु भएको छ। जस्तै अहिले पनि विद्यमान समस्या के भने ग्रामीण क्षेत्रमा दक्ष चिकित्सकहरूको अभाव छ।
हजुर
दक्ष चिकित्सकहरूलाई ग्रामीण भेगमा पनि चाहिँ रहिरहन अथवा त्यहाँ रहेर खट्नको लागि प्रोत्साहन गर्ने नीति यहाँहरूले अगाडि सार्नु भएको छ।
हजुर।
त्यो सम्भव छ? कसरी के के गर्दै हुनुहुन्छ प्रोत्साहनका निम्ति?
चिकित्सकहरूले पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ राज्यको तर्फबाट दिलाउने होइन, उहाँहरूलाई उहाँहरूको योग्यता अनुसारको काम र काम अनुसारको दाम लिने वातावरण सिर्जना गऱ्यौँ भने उहाँहरू जानका लागि, सेवा गर्नका लागि तयार हुनुहुन्छ।
तर हामीले देखिरहेको अभ्यास त अलिक फरक छ नि। दक्ष चिकित्सकहरू सहर केन्द्रित भएरै बस्ने, सकिन्छ सरकारी स्वास्थ्य संस्थामा आबद्ध रहेर पनि निजी स्वास्थ्य संस्थाहरूलाई अलि बढी प्रवर्धनमा लाग्ने यस्ता खालका गतिविधि हेरिरहेका छौँ नि। उहाँहरूलाई त्यो स्थानसम्म पुर्याउन सम्भव छ?
अब मैले चाहिँ आन्तरिक गृह कार्य गरिरहेको छु, विभिन्न विज्ञहरूसँग छलफल गरिरहेको छु कि सरकारी सेवामा रहनेहरूले चाहिँ अब चाहिँ सरकारी सेवा अवधिमै अर्थात् फुल टाइम त्यहीँ दिनुपर्ने र बाह्य अन्य सेवामा जान नपाइने खालको नीति ल्याउनेतर्फ मैले सोचिरहेको छु।
सबै प्रदेशवासीले स्वास्थ्यमा पहुँच राखुन् भन्ने हिसाबले प्रदेशका सम्पूर्ण स्थानीय तहमा स्वास्थ्य शिविर सञ्चालन गर्ने कुरा अगाडि आएको छ।
हजुर,
यो स्वास्थ्य शिविर सरकारले गर्ने हो या सरकारी शिक्षण संस्थाहरूले गर्ने कि निजी शिक्षण संस्थाहरूबाट पनि गराइने, या कसरी, यसको मोडालिटी के हो?
हामीले चाहिँ एकदम विकट गाउँले एरियाहरूलाई समेत टार्गेट गरेर सरकारी र गैर सरकारी दुइटै चाहिँ अस्पतालहरूको कार्यसूचीभित्र, क्यालेन्डरभित्र हामी पार्नेछौँ। ओभरअल हाम्रो प्रदेशभरि कुन कुन चाहिँ विधाको कुन कुन स्थानमा कुन कुन अस्पताल मार्फत या कुन कुन सङ्घ संस्था मार्फत चाहिँ शिविरहरू सञ्चालन गर्ने भन्ने हामीले एउटा क्यालेन्डर नै बनाउनेछौँ र त्यो क्यालेन्डरलाई हामी पूर्ण रूपले पालना गराउँछौँ।
यहाँको मुख्यतया जिम्मेवारी युवा तथा खेलकुद पनि हो। त्यो विषयमा त्यति धेरै त्यो कार्यक्रमले समेटेको अनुभूत गर्न पाइएन भन्ने गुनासो आएको छ।
युवा खेलकुदको बारेमा हामीले चाहिँ उत्कृष्ट खेलाडीहरूलाई प्रोत्साहित गर्ने भनेर चाहिँ समावेश गरेका छौँ।
उत्कृष्ट खेलाडी बनाइरहनका लागि त्यो पृष्ठभूमि तयार गर्नका लागि नियमित खेल हुने, नियमित खेलका गतिविधिहरू हुने, खेल हुने चाहिँ स्थानहरू चाहिँ उचित हुनुपर्ने, यी कुराहरूमा त्यति धेरै सम्बोधन भएको अनुभूत भएको छैन।
होइन, जम्मा जम्मी 100 दिनको मात्रै कार्यसूची भएको हुनाले धेरै कुराहरू छुटेका छन्, ती स्वाभाविक कुरा हो। 100 दिनमा गर्नै नसक्ने काम चाहिँ बोलेर मात्रै पनि केही अर्थ छैन र हामीले खेलकुदको विकासका लागि निश्चय नै रचनात्मक हिसाबले सोच्नेछौँ र नीति कार्यक्रम मार्फत हामी धेरै कुराहरू ल्याउँछौँ। अहिले त एउटा स्याम्बोलिक रूपमा 100 दिनभित्र गर्ने तात्कालीन कामको सूची मात्रै हो, यस अर्थमा बुझिदिन म अनुरोध गर्छु।
अच्छा, फेरि खेलकुद, युवा भन्ने बित्तिकै हामी खेलकुदलाई मात्रै बढी जोड दिइरहेका हुन्छौँ। त्यो खेलकुद बाहेकका पाटाहरू पनि युवाका निम्ति धेरै ठुलो क्षेत्र कायम गर्नुपर्नेछ। एकातर्फ युवाहरूको एउटा जमात लागु पदार्थ दुर्व्यसनमा फसिरहेको जगजाहेर छ हामीलाई, उनीहरूलाई त्यसबाट पनि उन्मुक्ति गराउनु पर्ने एउटा बाध्यता छ। अर्कोतर्फ उनीहरूको सिप विकास, उनीहरूको क्षमता अभिवृद्धिका निम्ति पनि त सरकारले ध्यान दिन पर्ने आवश्यकता होला।
एकदम मैले 1 नम्बर प्रदेशलाई दुर्व्यसन मुक्त प्रदेश बनाउने प्रयासमा छु। अहिले नै दुर्व्यसन मुक्त प्रदेश भनेर घोषणा गर्न सकिन्छ भन्ने तहमा म पुगिसकेको छैन, तर यसलाई न्यूनीकरण गर्न सकिन्छ, यसको मात्रा घटाउँदै लान सकिन्छ भन्ने कुरामा म विश्वस्त छु र त्यसको कार्ययोजना पनि मैले तर्जुमा गरिरहेको छु। र मैले दुर्व्यसन छाड्ने, दुर्व्यसनमा लागेका तर दुर्व्यसन छाडिसकेकाहरूलाई प्रोत्साहन गर्ने, उनीहरूलाई सामाजिक रूपमा चाहिँ स्थापित गराउने र मन्त्रालयको तर्फबाट प्रोत्साहन स्वरूप कुनै न कुनै किसिमको चाहिँ स्याम्बोलिक पुरस्कार समेत दिने सोच बनाइरहेको छु।
उनीहरू
सँगसँगै मैले चाहिँ युवाहरूको रोजगारीका लागि पनि के विभिन्न गृह कार्यहरू गरिरहेको छु। रोजगारीका अवसर कसरी सिर्जना गर्ने भन्ने विषयमा पनि विभिन्न विषय विज्ञहरूसँग परामर्श गरिरहेको छु र अब हाम्रो चाहिँ मूलत आजको यो टेक्नोलोजीलाई प्रयोग गरेर आइटीको माध्यमबाट अधिकतम रोजगारी सिर्जना गर्ने किसिमले मैले आन्तरिक गृह कार्य पनि गरिरहेको छु।
सायद यसकै एउटा प्रतिबिम्ब होला एक जिल्ला एक प्राविधिक शिक्षालयको स्थापनामा यहाँहरूले 100 दिने कार्यक्रममा समेट्नु भएको छ।
हजुर, हो,
त्यो के 100 दिनभित्र शिलान्यास हुन्छ कि के प्रारम्भ हुन्छ?
हामीले चाहिँ कमसेकम यसको लागि तथ्य तथ्याङ्कहरू सङ्कलन गर्ने, सम्भाव्यता अध्ययन गर्ने यस्ता प्रारम्भिक कामहरू चाहिँ 100 दिनभित्र थाल्नेछौँ।
100 दिनभित्र सुरु हुन्छ। अर्को स्वास्थ्य बिमाको कुरा यहाँहरूले जोड्नु भएको छ।
हजुर,
त्यो स्वास्थ्य बिमाका विषयमा आम जनतामा अब जनता आफैले शुल्क तिरेर बिमा गर्नुपर्ने बाध्यकारी अवस्था सृजना गरिने हो या प्रदेशवासीका हक अधिकारका निम्ति सरकारले हरेक नागरिक जन्मिन्छ उसको स्वास्थ्य बिमा हुन्छ भनेर त्यो परिपाटीको विकास गर्ने हो?
यसमा दुवै ढङ्गले जानुपर्छ भन्ने मलाई लागिरहेको छ। यसलाई अझ सुस्पष्ट गर्ने काम हामी गर्छौँ र जो असहाय छ त्यस्ताहरूको हकमा राज्यबाटै बिमा शुल्क तिर्दिने व्यवस्था गर्नुपर्छ। जो सक्षम छ त्यस्तालाई पनि चाहिँ स्वयं बिमा गर्नका लागि हामीले प्रोत्साहित गर्नुपर्छ र बिमाबाट चाहिँ एउटा चाहिँ उपचारको सुनिश्चितता कायम गर्नुपर्छ।
मन्त्रीज्यू, यहाँले हिजो भाषाका विषयमा पनि, भाषा र संस्कृतिको विषयमा सबै भाषाका लिपिहरू सङ्कलन गर्नेदेखि लिएर भाषा संस्कृतिलाई संरक्षण गर्ने एउटा योजना पनि अगाडि सार्नु भएको छ। तर त्यति धेरै महत्त्वपूर्ण कुरा सरसफाइको क्षेत्रमा आएन भन्ने गुनासो अर्कोतर्फ छ। अब प्रदेशको राजधानी विराटनगर, विराटनगरमै रहेको एउटा ल्यान्डफिल साइट पनि हामीले सञ्चालनमा ल्याउन सकिरहेको अवस्था छैन। के सोच्नु भएको छ यस विषयमा?
सफाई मेरो मन्त्रालयको पहिलो प्राथमिक शर्त हो। सफाई चाहिँ सभ्यताको परिचायक पनि हो। त्यसो भएको हुनाले मैले सफाईलाई उच्च प्राथमिकता दिँदै आएको छु र दिनेछु। त्यसै क्रममा सफाईका विभिन्न पार्टहरू छन् र मैले मूलत चर्पीलाई आफ्नो कार्यथलो बनाएर चर्पी सफाईको अभियान सुरु गरेको छु। खुला दिशा मुक्त अभियानका लागि झन्डै एक दशक लाग्यो। एक हदसम्म जनचेतना पनि आयो र खुला दिशा मुक्त गर्ने क्रममा एक हदसम्मको सफलता हामीले पायौँ। तर चर्पीको प्रयोग गर्नुपर्छ भन्ने चेतना त आयो, तर चर्पी सफा राख्नुपर्छ भन्ने चेतना दिनुपर्ने जरुरी छ। यसका लागि मैले एक वर्षको अवधि छुट्याएको छु र एक वर्षभित्रमा प्रदेशभरिका चर्पीहरू सफा गर्ने चाहिँ मैले टार्गेट राखेको छु र त्यसमा म सफल रहनेछु।
त्यो सर्वे बाहेक अहिले हामीले ल्यान्डफिलको कुरा गरिरहेका थियौँ अथवा यो फोहोर एउटा शौचालय मात्रै होइन,
हो, शौचालय मात्रै होइन, घर आँगनको सफाई, सडकको सफाई पनि सँगसँगै सार्वजनिक ठाउँमा हुने चाहिँ फोहोर मैलाको सफाई जस्ता कुराहरू छन्। यसका लागि पनि हामी चाहिँ गृह कार्य गरिरहेका छौँ। हरेक प्रमुख सहरहरूमा चाहिँ अब ल्यान्डफिलहरू बनाउने र अझ हामीले त प्रदेश स्तरकै खास गरी चाहिँ उदयपुरदेखि झापासम्मको फोहोर चाहिँ एक ठाउँमा ल्याउने किसिमका र एकै ठाउँबाट प्रशोधन गर्ने खालका प्रोजेक्टहरूको परिकल्पना र एक्सर्साइज पनि हामीले गरिरहेका छौँ।
यो 5 वर्षको अवधिमा पक्कै पनि सरसफाइका हिसाबले प्रदेश 1 कायापलट गर्ने निश्चित छ,
5 वर्षमा सुधारको अनुभूति हामी गराएर छाड्छौँ।
गराउँछौँ। अब निकै व्यस्त समय छ यहाँको, यद्यपि आज हामीलाई समय दिनुभएको छ। अब यो 100 दिनभित्रमै प्रदेशवासीले अनुभूति गर्ने, जनताले अनुभूति गर्ने महत्त्वपूर्ण कुरा चाहिँ यो हुन्छ यो मन्त्रालयको तर्फबाट भन्ने कुरा भन्नुपर्दा
मैले अघि पनि भने सफाईको हकमा प्रदेशभरि एउटा जागरणले आउनेछ। 100 दिनभित्रैमै चर्पी सफाई, घर आँगन सफाई, सार्वजनिक सफाईलाई एउटा जागरण अभियानको रूपमा जनताले अनुभूति गर्ने गरी 100 दिनभित्रमा यो काम पुरा गर्नेछु।
यहाँको
दोस्रो चाहिँ प्राइभेट स्कुलहरू र प्राइभेट नर्सिङ होमहरूलाई नागरिक उत्तरदायित्व अन्तर्गत 10% असहाय वर्गका लागि आरक्षण कोटा छुट्याउने प्रबन्ध म लागू गराएरै छाड्छु। यसै गरी बिमा कार्यक्रमलाई म प्रभावकारी बनाउँछु। राज्यबाट प्रदत्त चाहिँ औषधिहरू 70वटा औषधिहरूको सूची छ, ती 70वटा औषधिहरूलाई म पारदर्शी गराउँछु। र मैले स्कुल, सरकारी स्कुल र सरकारी अस्पतालहरू, स्वास्थ्य केन्द्रहरूमा समय सारिणीलाई कडाइका साथ लागू गर्छु कि वर्किङ आवरभित्र अन्य काम गर्न नपाउने या वर्किङ आवरभित्र चाहिँ ड्युटीमा हुनै पर्ने बाध्यकारी अवस्था म सिर्जना गर्छु। यिनै 5-7वटा काम मैले जनताले अनुभूति गर्न सक्ने गरी गर्न सक्छु, गर्छु भन्ने विश्वास छ।
यी 100 दिनभित्र मन्त्रीज्यू, यहाँले अहिले प्रतिबद्धता जाहेर गरेका कुराहरूमा यहाँ सफल हुनुहोस्। यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद सुदीपजी लगायत यहाँको चाहिँ सञ्चार माध्यम मार्फत मलाई आफ्ना विचारहरू राख्ने, जनसमक्ष मेरा कुराहरू पुर्याउने जुन अवसर प्रदान गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद।